Melamchi खानेपानी योजनाको आज brake through भएको छ र यो Melamchi खानेपानी योजना नेपालको खास गरी राष्ट्रिय गौरवको योजना मध्ये एउटा महत्त्वपूर्ण र model योजना हो र यो योजना brake through हुनु हामी सबै नेपालीको लागि खुसीको कुरा हो र त्यसमध्ये उपत्यकावासीहरूको लागि त झन् धेरै ठुलो खुसीको कुरा हो, किनकि वर्षौँदेखिको उपत्यकावासीहरूले स्वच्छ खानेपानीको जो चाहना गर्नुभएको थियो त्यो चाहना अब पुरा भएको छ र करिब 4-5 महिना Dashain अगाडि नै यो हिमालको स्वच्छ एकदम राम्रो पानी Kathmandu उपत्यकामा पुग्नेछ र त्यहाँको उपत्यकावासीहरूले खान पाउनेछन् र करिब 17,000 litre पानी Dashain अगाडि त्यहाँ पुग्नेछ र यो 3 चरणमा brake through भयो र खास गरी पहिलो चरणको brake through 2073 पुसमा भएको थियो भने दोस्रो brake through चाहिँ 2074 पुसमा भएको थियो भने यो तेस्रो अन्तिम brake through चाहिँ अहिले 2074 चैत्र 29 गते आज brake through भएको छ। यसको लागि हामी सबै गौरवान्वित छौँ र खुसी छौँ, किनकि यो एउटा model योजना हो। यसबाट हामीले थुप्रै अनुभवहरू सङ्गालेर अब नेपालमा थुप्रै सुरुङहरू बन्नेछन् र नेपालमा थुप्रै यस्ता सुरुङ मार्गहरू बन्नेछन्, यस्ता थुप्रै चाहिँ ट्यानलहरू बन्नेछन् जो हाम्रो लागि यो एउटा model बनेको छ र अबका दिनहरूमा नेपालको समृद्धिको लागि, विकासको लागि यसले एउटा guidelines दिनेछ भन्ने पनि हामी सबैले विश्वास गरेका छौँ।
So our feeling is that now the country is ready for more challenging projects than this one. This government, our feeling is that hears a contractor when he meets problem like the logistics. You know, it is a sort of nightmare, the logistics up to now. We are building the infrastructures just in order to overcome these problems and sourcing of material, a lot of bureaucratic things. This government, we believe we are on the right track from a contractor point of view, a foreign contractor point of view. And really, I am thankful for that.
More work still remains, but I think I can say it is easy compared to all those hard work behind us. So let's congratulate us, all of us, on this very historic date. Now, question is, what is next? Of course, we have a very dependable contractor and engineer together with Melamchi board. This Melamchi phase 1 will be done as planned. So next phase is Melamchi 2. ADB, we are committed and we are ready to continue our partnership with the government of Nepal until the time the whole population in the Kathmandu Valley will get water, 24/7 water. That is a big challenge, a lot of money. But as I said, we have proven it, and the rest, we can do it.
जुन नदीलाई हामी पठाउँदैछौँ, मेलम्चीले मात्र पुगेन, अझै त्यसको दुईटा बहिनी पनि लानु पर्यो भनेर भनिरहेको छ, याङ्री र लार्के। ठिकै छ, हामी त्यो पनि पठाउन तयारै छौँ काठमाडौँलाई। त्यसैले यो सबै पठाउने बेलामा मैले धेरैचोटि भन्ने गरेको छु, Kathmandu र सिन्धुपाल्चोक त शिवपुरीले मात्र छेकिएको रहेछ। शिवपुरीको वन अर्थात् शिवपुरीको डाँडाको मुनि सुरुङ छेडिएपछि त Kathmandu र सिन्धुपाल्चोक जोडिहाल्यो। जोडेपछि काठमाडौँको समृद्धिको लागि सिन्धुपाल्चोकै प्राकृतिक स्रोत चाहिने रहेछ नि त आखिर। Kathmandu त समृद्ध एउटा राजधानी सहर छ। यदि काठमाडौँको समृद्धिको लागि सिन्धुपाल्चोकै प्राकृतिक स्रोत use हुन्छ भने सिन्धुपाल्चोकको जनता के चुप लाएर उनीहरूलाई चाहिँ केही नदिए पनि हुन्छ? काठमाडौँलाई सबै थोक चाहिने अनि सिन्धुपाल्चोकलाई केही नदिए पनि हुन्छ र? त्यसैले त अघि उपेन्द्रजीले सङ्केत गर्नै भएको छ। त्यसैले हामी के हेरिरहेका छौँ भने हाम्रो यो स्रोतलाई जुन ढङ्गले हामी दिएर पठाउन तयार छौँ र यो स्रोत पछाडि मैले धेरैचोटि भन्ने गरेको छु, मन्त्रालयहरूमा गइन्छ, योजनाको लागि गइन्छ, ल एउटा सडक बनाइदेऊ, कस्तो पर्यो। घनश्यामजीलाई धेरै धन्यवाद छ, पहिला कार्यकारी हुनुहुन्थ्यो, एडिबीलाई पनि धेरै धन्यवाद छ। भूकम्प गयो, त्यस पछाडि यो सडक बनाउने भनेर एडिबीले पैसा दियो, अनि मन्त्रालयको एकजना हाकिम दोलखातिरको पर्नु भएको छ, अनि त्यो यहाँको बाटोलाई भनेर आएको पैसा थपक्क दोलखामा हाल्नुभयो। पछि घनश्यामजी अनि ADB हामी सबै लागेर अहिले 0 kilo मेलम्चीको बाटो pitch गर्ने पैसा एडिबीले हालिदिएको छ। त्यो किन हुन्छ? किन हाम्रो स्रोत त्यत्रो लानको लागि त्यहाँ हुने अनि यहीँको लागि भनेर आएको पैसा चाहिँ मन्त्रालयतिर बसेका कोही हाकिमले अन्ततिर पठाउँछ र अनि सिन्धुपाल्चोकका मान्छे अघि भने जस्तो माग्ने जस्तो भएर एउटा निवेदन लिएर जाँदाखेरि निवेदन चाहिँ file मुनि चाहिँ कुनै table मुनि लुकाउँछ भने त्यतिखेर सबै सिन्धुपाल्चोकका मान्छेले अब भन्नुपर्छ कि Melamchi काठमाडौँमा जान्छ, हाम्रो upper hand छ, अब शिर ठाडो छ हाम्रो, शिर निहुरिनु पर्दैन। कुनै टेबलमा जाँदा, कुनै कर्मचारीको अगाडि जाँदा, कुनै मन्त्रीको अगाडि जाँदा योजना माग्न जाँदाखेरि शिर निहुरेर माग्नु पर्दैन, शिर ठाडो गरेर माग्ने सबैले। म पनि त्यही गर्छु।
म खानेपानी मन्त्री, मेरो मन्त्रालयगत हिसाबले मेरो जिम्मेवारी र कानुन सम्बद्ध हिसाबले कानुन मन्त्रीज्यूको जिम्मेवारी भइसके पश्चात यहाँको समस्या हल गर्नका निम्ति हामीलाई त्यति धेरै कठिन हुने छैन र हामीलाई विश्वास छ हामी सहज ढङ्गले र निकै उपलब्धिजनक ढङ्गले यहाँको जनतालाई ससम्मान त्यसका विधि विधानहरूभित्र छिरेर सेवा प्रदान गर्नेछौँ, त्यसमा म प्रतिबद्ध छु। र अर्को विषय, अहिले काठमाडौँवासी उपत्यकावासीको ओठभित्र केही हाँसो, केही खुसीहरू कुद्न खोजिराखेको छ। त्यो खुसीहरूलाई सुन्दर मुस्कानमा परिणत गर्ने जिम्मा मेलम्चीवासीको म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। अब त्यो सुन्दर मुस्कानमा काठमाडौँवासीहरूलाई छाइदिनुहोस्, दिइदिनुहोस् र उहाँहरू निष्फिक्री सुन्दर हाँसो हाँस्न सकुन्। म त्यो विशेष अनुरोध उहाँहरूसँग गर्न चाहन्छु। हामी अहिले आधारभूत पानी पनि पुरा गर्न सकिराखेका छैनौँ भने हामीले स्वच्छ पानी खुवाउने सन्दर्भमा हामी दीर्घकालीन योजना बनाएर देशभरिको सम्भावित क्षेत्रहरूको अध्ययन गरेर कसरी सबै जनताहरूलाई स्वच्छ खानेपानी पुर्याउन सक्छौँ भन्ने योजना सहित हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र अहिले अन्तिममा यहाँ खट्नुहुने समग्र टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी जनसरोकार राख्नुहुने विभिन्न समितिका अध्यक्षज्यूहरूलाई पनि म यहाँसम्म।